नमस्ते सर टु अल। आज चाहिँ हामी घरमै मोमो बनाउँदैछौँ होइन। आज चाहिँ खासै त्यस्तो केही स्पेसल डे पनि छैन र पनि आज चाहिँ मोमो खाउँ खाउँ जस्तो लागेर होइन हामी सबै चाहिँ एकदम परिवार मोमो बनाउँदैछौँ। मोमो चाहिँ यहाँ यसो बनिसकेको छ होइन। यो मुजाहरू ठक्क मोमो बनाउन चाहिँ हाम्रो one and only mom, hello यसो हाई बास बास, उहाँ चाहिँ एकदम मोमो बनाउँदै हुन्छ।
है।
डेडले यहाँ पेल्ने काम धमाधम गइरहेछ।
हेलो हाई ठ्याक ठ्याक
बास मेरो भाइले चाहिँ गोलो
तातो
ए यो
बनाउने काम गर्दछ। ओके ओके ओके। सो
त पाक्दैछ।
यता चाहिँ हाम्रो फेरि मोमो फेरि डङ डङ पाक्दैछ। अचारको लागि यहाँनिर टमाटर उसिन्दैछौँ है। सो यहाँ किमा चाहिँ के छ भन्दाखेरि होइन टक्क कोपी र चिकन मिक्स छ होइन, कचक कुचुक। अनि त्यहाँदेखि हाम्रो सुप पनि बन्दैछ। सुपमा पनि चिकन, यहाँ तल्लो लेयरमा चाहिँ सुप हुँदैछ होइन, चिकनको सुप। अनि माथि चाहिँ अब मोमो ठक्क कुक हुँदैछ। काबु आज मोमो खाने अरे, कतिको अनि इच्छुक हुनुहुन्छ त मोमो खानु?
म जेन्टलम्यान।
हो, मोमो कस्तो मनपर्छ कि पर्दैन मोमो?
आमामामा, जे भए पनि मनपर्छ मलाई।
हो, जे भए पनि मनपर्छ।
जे भए पनि। हजुर।
तपाईँको नाम भनिदिनु त एकचोटि।
मेरो खाइबहादुर, राईबहादुर, कराईबहादुर।
खाइबहादुर हो? अह अँ
मेरो पैकरमा राम्रो छ, सबैले माया गर्छ, भगवान्ले पनि, इष्टमित्रले पनि।
अह ओहो, भेरी गुड भेरी गुड।
अरे मुसाले खाएको के भएको सुबाल जबा ठेलोमा
खप्पर पाइकरमा होइन?
पैकरमा जेन्टलम्यान।
ल ठिक छ, बास ल भेरी गुड। सो हाम्रो मोमो चाहिँ बन्ने क्रम लगभग आधी उधी कम्प्लिट भइसकेको छ होइन। यहाँनिर चाहिँ आधी उधी पाक्दैछ भने आधी उधी चाहिँ पाकिसकेको छ। सो हामी चाहिँ अगाडि सबै अब बसेर खान गइरहेछौँ। सो हाम्रो चाहिँ अब खानपिन कार्यक्रम सुरु हुँदैछ। यहाँ फर्स्ट अफ अल हाम्रो बाजे है, स्याहारो काबु
चलो चलो,
के के गर्दै हुन्छ त अनि?
आज खै यसो खान्ते पिन्ते ऊ के अरे यसको नामहरू पनि के हो के हो सबै ठिक गरेको छ। यसो खाउँ है भनेर यो तयारी रमाई रमाई तयारी हुँदैछ हौ खानुलाई।
बास ल यहाँ चाहिँ हाम्रो बाजे चाहिँ एकदम होइन नो अल्कोहल हो, कोक सहित बस्नुभएको छ।
जेन्टलम्यान
अनि हामी चाहिँ यहाँ ठक्क अब होइन ग्राउन्डमा भुइँमै बसेर यस डेडी मम्मी here भाइ बसन्त है, हाम्रो चाहिँ यहाँ ठक्क खानपिन यहाँ अघि रेडी भइसकेको छ।
पैसामा राम्रो छ,
अझै अलिक संस्कृति पनि झल्काउँदैछौँ हामी। अनि यहाँ हाम्रो ठक्क टिभी होइन हेर्दै हाम्रो सिसिआरको भ्लगमा चाहिँ हाम्रो अस्ति दिदी भेनाको बिहेको प्रोग्राम हेर्दै हामी चाहिँ अब खानपिन सुरु गर्दैछौँ होइन।
बताइँदैछ।
ल let's go, हान्दैन टेस्ट गरौँ, टेस्ट कस्तो छ टेस्ट गरौँ त।
अब
लु लु चेस, ल टेस्ट हान्नु त कस्तो छ, कस्तो भयो?
नराम्रो छ।
दामी भयो हो,
दामी भयो, दामी भयो।
एकदम फ्यान्टास्टिक।
फ्यान्टास्टिक छ। नुन खोर्सानी सबै मिलेछ।
एकदम।
आज चाहिँ
खै दुईजना नातिनी बुहारीले ल्याएको भए त यहाँ
टेस्ट गर, टेस्ट गर केटा।
छोराहरूको खाइयो यहाँ छोराको।
7-8 जना त हुने थियो।
बुहारी
नातिनी बुहारीहरू पनि यहाँ ल्याएर यसो नाति छेउमा राख्दा त म झन् गति पुग्ने थियो होला, के गर्नु खैन।
ल्याउनुपर्छ ल्याउनुपर्छ काबु अब।
ल ल ल ल नल्याइ त हेरिसकेको छु मैले।
चाख्नु त चाख्नु, कस्तो भयो मोमो खानु हो?
ऊ दिदीले
खाँदैछु,
लु हान्नु त।
अघि चढाएको फेरि चढाउँछु म।
ल चौ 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 चौको चौको चौको
चल
सारो लु
जहिले तहिले खानु पाउँ, जहिले तहिले लाउनु पाउँ, जहिले तहिले कराउनु पाउँ, सबै संसारमा हेर्नु पाउँ।
पाउँ ल
म त सबै इष्टमित्रले पनि माया गर्छ, भगवान्ले पनि साह्रै दया गर्छ मलाई।
बास
आमा
लु बजाउनु बजाउनु सेलिसक्नु होला। ल ठिक छ,
दाँत पो छैन हौ, मुजुक मुजुक।
यहाँ माथि थुक्पाहरू निस्केछ।
गुड, ल बास। ओके सो केटा कस्तो छ मोमो? गुड बाबा।
बाबा। उता चुम्मा देखाइदिन राम्रो।
ओहो, यहाँनिर तर अलिकति टल्किँदो रहेछ नि त, पुरै मजाले त देखिँदैन रहेछ होइन, लाइट अलिक बस बेसी आउँदो रहेछ। ठिकै छ, र पनि हामी चाहिँ हेर्दै दिँदैछौँ। मोमो चाहिँ फेरि उता पनि पाक्दैछ, यहाँ पनि मनग्गे छ होइन, त्यहाँ पनि छ। ओहो, त्यहाँ पनि वाउ, मोमो चाहिँ आज भयङ्कर छ, भाँडाभरि छ होइन। ल अब म पनि टेस्ट गर्नु गइरहेको छु। अचार सुप यो अघिको होइन, हाम्रो लोकल त होइन, ब्रोइलरकै कुखुराको सुप। यहाँ अचार, अचारमा चाहिँ यहाँनिर अघि मैले पिसेको यो अचार चाहिँ अब हान्नु गइरहेको छु। वाउ,
त्यो माथि टिभीमा त मान्छे मात्रै खानु सघाउँदैन, यहाँ हामी त खाँदैन नि त।
दामी।
परमेशको बाउले
राइट, साह्रै दामी। यो अलिक त सबैले मिहिनेत गरेर पनि होइन, सबै घर परिवारले सबै यहाँ इन्भल्भ भएर पनि अलिक दामी भएको होला। यत्तिकै मिठो चाहिँ अलिक होइन,
दामी भयो।
साह्रै त्यति साह्रो खाइएको जस्तो याद छैन। साह्रै मिठो। सुप पनि टेस्ट गरौँ त। दामी भएछ सुप पनि। अब थोरै संस्कृति पनि झल्काइदिउँ। डेली छुट्टै संस्कृति झल्काउनु हुन्छ। सबैको छुट्टा छुट्टै छ। मम्मीको लु बास चेस, जय होस्, जय होस्। सो अहिले चाहिँ हामी यता हाम्रो केबिसी ट्र्याक हेर्दैछौँ है। केबिसी ट्र्याक चाहिँ वान अफ the मेरो बेस्ट होइन, अहिलेसम्मकै बेस्ट ट्र्याक मध्ये एक हो। यो चाहिँ निकै हाइटमा गएर क्याप्चर गरेको थियौँ। हाम्रो यहाँ
माथि कुम्भकर्ण
सहयात्रीहरू, हाम्रो ब्रदरहरूलाई पनि धेरै धेरै सम्झना छ यही ब्लगको मार्फत। एकदम याद चाहिँ होइन, बेस्ट मुमेन्ट बनाइदिनु भयो यहाँहरूले। So thank you so much for that. आगामी आउने दिनहरूमा पनि यस्तै हामी यादहरू बनाउनेछौँ है। सो ब्रदरहरूलाई चाहिँ बेस्ट विसेस, आफ्नो जिन्दगीमा जे जस्तो छ सही चलिराखोस्। अहिले चाहिँ सो हामी अलमोस्ट अब अगाइसक्यौँ हाम्रो, र पनि अलिअलि क्याचक कुचुक रलपल खाँदैछौँ। मम्मीले खाना पनि दिने हुन्छ। अब हाम्रो मोमो चाहिँ उब्रेको छ कि छैन केटा, देखा त।
छ अझै उयो यहाँ तिनवटा उयो छ।
ओहो, मोमो अझै यहाँ छ होइन।
नि
तपाईँ अगाउनु भयो,
आइ जम्मै जम्मै
ड्याम्मै भयो है, बास ठिक छ नि मोमो त ठिक छ नि आज।
एकदम सही जसमा सबै।
ल सो अब रलपल उब्रेकोहरू चाहिँ भोलि बिहानै फेरि तताएर होइन, स्पिड काम त भइहाल्छ फटाफट, बिग्रिन्छ बिग्रिँदैन। अनि आजको एकदम होइन यस्तो प्लानिङ पनि थिएन, एकैचोटि यहाँ आज एकछिन
कोपी देखियो, कोपी देखियो।
कोपी देख्यो अनि केटोले चाहिँ लु मोमो हानिदिउँ भन्ने खालको कुरा गर्यो भाइले, अनि लु त भनेर अनि स्पिड गयो, पिठो सिठो ल्याएर काचक कुचुक बनाएर हामीले दिइहाल्यौँ। सो यसरी चाहिँ फ्यामिली सबै इन्भल्भ भएर चाहिँ होइन, यसो खानेकुराहरू बनाएर आफै घरमै खाँदाखेरि चाहिँ
रक्सी खाने रक्सी, तम्बा खाने तम्बा, बियर खाने बियर।
धेरै मिठो पनि होइन। अनि यसो फ्यामिली टाइममा पनि यसो मजाले घुलमिल हुँदै खाँदाखेरि जे होस् राम्रै भाइब मिल्छ। सो हामी अब फाइनल फाइनलमा छौँ भ्लगको, अलिअलि सबैबाट राय लिनेछौँ। सो फर्स्ट अफ अल बाजेबाट राय लिनेछौँ। बाजे कस्तो लाग्यो त आज?
आदम चाहिँ मेरो सबै नमस्कार है सबैलाई। आज यसो मेरो नातिले यसो खान्ते पिन्ते सबै गर्यो, यसरी सबै जनायो, सिकायो, भन्नु लायो। यस्तो पाइकरमा राम्रो छ, दुनियाँले हेरिदिनु होला, सबैले माया गरिदिनु होला, हामी पनि माया गर्छौँ। नमस्कार। खान्ते पिन्ते खानुमा जति खाइँदैछ, लाइँदैछ, बोलिँदैछ, भगवान्ले रक्षा गर्छ। मेरो नातिलाई सबैले माया गर, सबैले दया गर, हामी सबैले सबैलाई माया गर, हामी पनि माया गर्छौँ है।
ल बास, हो ठिक छ ठिक छ।
यति नै हो मेरो।
ल ल नेक्स्ट मम्मी। सो कस्तो भयो त नि खान्ते पिन्ते होइन, कचक कुचुक हो?
आज साह्रै मिठो भयो।
नाता नातिको पौरा खाइबन्दा
मेरो छोराको मोमो बनाउनु भयो, खायौँ।
अँ
नाता नातिको पौरा,
अँ
अनि मेरो छोराको यसो भिडियो हेरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु है।
अँ बास।
सबैले सेवारो आदमसी।
ल सो डेडी फाइनली तपाईँबाट के कस्तो भयो आजको?
नाता नातिको पौरा के गर्नु है,
यस आज सपरिवार एकसाथ बसेर खानु पाउँदा एकदम आनन्द भयो, अर्कै मजा आयो।
लाउनु पाइँदैछ,
छोरी ज्वाइँलाई चाहिँ यसो विशेष
मजा आयो
होटलमा यसो गएर खानुभन्दा आफैले बनाएर आफैले खाएको चाहिँ एकदम
सम्झना होइन? अह
मजाले।
स्वाद मिठास, सपरिवार बसेर खाँदाखेरि एकदम आनन्द आयो। साथै पुरानो छोरीको बिहेको, छोराको ट्र्याकिङको सिनेरीहरू यसो सिनेमा हेर्दै खाँदाखेरि भिन्नै आनन्द आयो।
पोइन्ट। अह हस् अह आहा अह
साथै अब यो मेरो छोराको ब्लगलाई चाहिँ
अह
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब, ठ्याक
अह बास। ट्याक ट्याक है, घन्टी बजाइदिनु होला।
घन्टी बजाइदिनु होला भन्दै मेरो
बास। दुई शब्द यी ल, हस् धन्यवाद धेरै।
शब्द।
सो होइन, यो चाहिँ एउटा कुरा चाहिँ भन्नै पर्छ, हाम्रो बाजे चाहिँ मेरो बिगेस्ट फ्यान हो है। हरेक साँझ होइन बेलुका चाहिँ यहाँनिर नातिको भ्लग नहेरी चाहिँ बाजेलाई निदै लाग्दैन होइन, हमेसा उहाँ चाहिँ हरेक दिन हेरिराख्नुहुन्छ।
हेरिराखेको म त भाग्य।
सो अहिलेसम्म मेरो
नाता नातिको पौरा लाएँ, खाएँ, बोलेँ, खेल्नु पाएँ, नाच्नु पाएँ, म त भाग्य।
मोबाइलमा भन्दा पनि टिभीबाट चाहिँ भ्यू चाहिँ अलिक बढी आइरहेको हुन्छ होइन।
अझै धेरै धेरै नाच्नु, अझै धेरै धेरै नाच्नु मेरो ध्यान छ।
सो यो यसमा चाहिँ बाजेको पनि ठुलो योगदान छ, धन्यवाद बाजेलाई। सो यति भन्दै अन्त्यसम्म हेरिदिनु भयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। See you next video.